Hello once again, welcome to my channel अनि पेजमा। अनि सर्वप्रथम यो भिडियो हेर्नुहुँदैछ भने चाहिँ मेरो नाम बबिता राई हो अनि म टासिडिङबाट बिलङ गर्छु है। कतिजनाले भिडियोजहरूमा चाहिँ मलाई सोधिरहनु भएको थियो यो कहाँ हो, कुन ठाउँ हो भनेर है। अनि तपाईँहरूले विशेष गरेर 86 इयर्स वर्ष पुग्नु भएको एकजना बुढी माम हुनुहुन्छ है। उहाँ चाहिँ टासिडिङ नामप्रेङबाट बिलङ गर्नुहुन्छ। अनि उहाँसँगको भिडियोमा तपाईँहरूले यति धेरै त्यो भिडियोलाई माया गरिदिनु भयो अनि यति साह्रो सेयर गरिदिनु भयो कि ताकि हाम्रो फिलहाल सिक्किमको मुख्यमन्त्रीको म्याडमसम्म पनि पुगेको रहेछ यो भिडियो चाहिँ। अनि म तपाईँहरूलाई म साइडमा स्क्रिन सेयर गरेर राखिदिने छु है, म्यामले के मलाई कमेन्ट गर्नुभएको थियो भनेर है। म तपाईँहरूलाई पढ्छु है। कृष्ण राई भनेर यहाँनिर छ है। अनि मैले चाहिँ उहाँको प्रोफाइल खोलेर हेर्दाखेरि चाहिँ हाम्रो सिएम म्याडम हुनुहुँदो रहेछ है। अनि यो पनि मैले फेक हो कि के हो भनेर चाहिँ मैले एकजना बहिनी जो सिएम म्याडमलाई चिन्नुहुन्छ है राम्रोसँगले, अनि उहाँलाई सोद्धाखेरि चाहिँ गेजिङको पेमा भोटिया हुनुहुन्छ, उहाँले भन्नुभयो फेक होइन, यो चाहिँ म्याडमकै आइडी हो भन्नुभयो। अनि मैले चाहिँ त्यहाँबाट चाहिँ म्याडमलाई रिप्लाई दिएको छु। अनि यो भिडियो पनि तपाईँहरूले सेयर गरेर उहाँसम्म पुऱ्याइदिनु होला भनेर मेरो रिक्वेस्ट छ है। अनि यहाँ म्याडमले लेख्नु भएको छ है, सिएम म्याडमले लेख्नु भएको छ, उहाँलाई लानुपर्ने कि उहाँको छोरीलाई यता ल्याउनु पर्ने, माम एक्लै बस्नुहुन्छ कि यक्सुम टासिडिङमा कहाँ बस्नुहुन्छ भनेर म्याडमले सोध्नु भएको छ है यहाँनिर है। अनि म यसको रिप्लाई दिँदैछु है। नमस्ते म्याडम, म चाहिँ टासिडिङबाट नै हो म चाहिँ। अनि म्याडम, हाम्रो माम हुनुहुन्छ टासिडिङको नामप्रेङबाट हुनुहुन्छ उहाँ चाहिँ है। अनि अब उहाँलाई लानुपर्ने हो कि उहाँको फ्यामिलीलाई यता मगाउनु पर्ने हो, त्यो चाहिँ मामलाई सोध्नुपर्छ है। तर उहाँको बुहारीको भनाइअनुसार चाहिँ अस्ति बात भएको थियो, मामले एकपल्ट जाने इच्छा गर्नुभएको छ अरे है। उहाँको माम चाहिँ 16 वर्षको हुँदा सिक्किममा है बिहा गरेर आउनुभएको अरे नामप्रेङमा। त्यहाँदेखि चाहिँ उहाँ कहिले पनि वापस फर्केर ताप्लेजुङको बुरुङखिम भन्ने जग्गामा जानुभएको छैन अरे है। अनि उहाँलाई सोध्नुपर्छ होला यो कुरा चाहिँ है। अनि माम एक्लै बस्नुहुन्छ भनेर भन्नुभएको छ है। माम चाहिँ एक्लै बस्नुहुन्छ भन्दा पनि जो नामप्रेङमा घर छ, पुरानो एउटा घर छ, त्यो चाहिँ पहिला मामको हस्बेन्ड हुँदै सानो पहिलादेखि नै त्यही घरमा बस्दै आउनुभएको छ। अनि छोरा बुहारीको घर पनि छ प्युथाङमा, तर माम मान्नु हुँदैन है यता आएर बस्नु, किनभने त्यहाँ कतिवटा असुविस्ता भएको कारणले चाहिँ छोरा बुहारीहरू चाहिँ यता बस्नुहुन्छ है, रोड साइड भएको जग्गामा। अनि छोरा बुहारीले अरू बसौँ भन्दा पनि मान्नु हुँदैन रहेछ है माम चाहिँ। अब पहिल्यैदेखि बस्ने बानी भएर अस्ति मलाई भन्नु पनि हुँदै थियो कतिवटा भिडियोमा है। यक्सुम टासिडिङमा कहाँ बस्नुहुन्छ माम भनेर सोध्नु भएको छ है। अनि उहाँ चाहिँ माम चाहिँ यक्सुम टासिडिङभित्रै पर्छ, नामप्रेङ भन्ने जग्गामा बस्नुहुन्छ है। यो चाहिँ हाम्रो एचसिएम म्यामले मेरो यसमा आएर है, यो भिडियोमा आएर कमेन्ट छोड्नु भएको छ। अनि मैले त्यसको रिप्लाई दिएको छु। अनि त्यो भिडियो यति साह्रो सेयर भएको छ है नेपालको। अनि खास गरी चाहिँ मैले यो भिडियो पहिला युट्युबमा पनि लगाएको थिएँ, किन भन्दाखेरि मेरो मकसद नै मामको परिवारसँग भेटाउनु थियो है। अन्त फेसबुक पेजबाट चाहिँ, फेसबुकबाट चाहिँ पुरा भएको छ। किन भन्दाखेरि मैले यसो विचार गरेँ है, फेसबुकमा धेरै नेपालकोहरू साथीहरू भेटिन्छ भनेर मैले फेसबुकमा चाहिँ मैले यही कारणले चाहिँ मैले फेसबुकमा पनि यो भिडियोलाई सेयर गरेर मामको परिवारसँग पुऱ्याउन चाहेको थिएँ। अनि त्यसै हुँदाखेरि चाहिँ मेरो लाइभमा आउनु भएको थियो है, तपाईँको नेपालबाट हुनुहुन्छ है, म साइडमा राखिदिन्छु है, गीता चौहान हुनुहुन्छ। गीता चौहान एकजना बहिनी हुनुहुन्छ है। उहाँ चाहिँ वर्क एट चाहिँ जिल्ला सभापति नेपाल महिला सङ्घ ताप्लेजुङ भनेको चाहिँ। अनि उहाँ चाहिँ ताप्लेजुङमा महिलाहरूसँगै जोडेर सामाजिक काम अनि पोलिटिकल फिल्डमा पनि हुनुहुँदो रहेछ है। अनि उहाँ चाहिँ मेरो लाइभमा एकपल्ट आउनुभएको थियो। त्यो कारणले चाहिँ मैले जतिजना मेरो लाइभमा जोडिनुहुन्छ प्रत्येकलाई म सोध्नुको कारण नै यही थियो कि मेरो नेपालको कोही ताप्लेजुङको भेटाउँछु कि भनेर मेरो यही मकसद थियो। अनि उहाँ पनि मेरो लाइभमा जोडिनु भएको कारण उहाँले मलाई खोज्नुमा हेल्प गर्नुभएको छ। अनि अहिले चाहिँ तपाईँको मामको के भन्नु, मामको नातिसम्म चाहिँ पुगिसकेको छ है। उहाँको भाइ, मामको दुईजना भाइमा कतिजना भाइमा चाहिँ एकजना भाइ चाहिँ खस्नुभयो अरे, दलबहादुर भनेर मामले भनिरहनु भएको थियो। उहाँ चाहिँ खस्नु भएको छ अरे, छविलाल चाहिँ छ अरे उहाँले मलाई सूचना दिएअनुसार चाहिँ। अनि उहाँले मलाई चाहिँ वाट्सएप नम्बर, हामी दुईजनाको वाट्सएप नम्बर पनि गीता चौहानसँग चाहिँ एक्सचेन्ज भएर चाहिँ उहाँले मलाई भोइस गर्नुभएको छ। उहाँले पनि धेरै मान्छेहरू लगाएर उहाँको परिवारसम्म पुग्नु भएको छ। अनि मलाई उहाँको, हाम्रो यहाँ मामको चाहिँ नाति के पढ्ने चाहिँ स्कुलको टिचर हुनुहुँदो रहेछ है, उहाँको फोन नम्बर पाएको छु मैले। तर छुट्टी चाहिँ नेपालमा शनिबार मात्रै भएको कारणले गर्दा शनिबार म पनि गएर मामसँग भिडियो कल गराइदिनु पर्नेछ उहाँको भाइसँग है। अब त्यो टाइम मिलाउँदैछु मैले। अनि के हाम्रो उहाँले के भन्नुभएको छ म तपाईँहरूलाई पनि सुनाउँछु है। यो भोइस छ, वाट्सएपमा मलाई पठाउनु भएको छ, जो गीता चौहान हुनुहुन्छ।
अनि तर दलबहादुर गोले चाहिँ बुढो मान्छे हुनुहुन्छ, उहाँको छोराछोरी चाहिँ उँधो उँधो तराईतिर, हामी चाहिँ यो पहाड हो है, अनि पहाड हो, उँधो तराईतिर झापातिर बसाइँ बस्नुहुन्छ अरे कता कता, अनि घरमा को छ अरे। अनि त्यो जुन हेड टिचर हुनुहुन्छ उहाँलाई चाहिँ मैले भनेको थिएँ, अनि उहाँले चाहिँ भोलि म अलिक डाँडामा गएर नेटवर्क आउने ठाउँमा गएर डाटा खोल्छु, अनि डाटा खोलेर त्यो भिडियो सबै हेर्छु, अनि त्यो भिडियो देखाउँछु उहाँलाई पनि लगेर। अनि त्यसपछि चाहिँ म शनिबार है, अब भोलि फ्राइडे भयो, शनिबार चाहिँ म त्यहाँ जान्छु। अनि शनिबार 1-2 घन्टा अगाडि म तपाईँलाई फोन गर्छु, अनि उता वाट्सएपमा कन्ट्याक्ट गराइदिनु, अनि भिडियो कलमा हामी बोल्नु लाउँछौँ। अनि बोल्नु लाएर सबै कुरा भएपछि बोलाउँछौँ, तर उहाँ डाइरेक्ट आए पनि हुन्छ, आउनु मन छ भने भन्नुहुन्थ्यो। होइन, एकचोटि चाहिँ तपाईँले बोलाइदिनुहोस्, उहाँहरू आफ्नो मान्छे।
मैले यति सुनाउन चाहेँ। उहाँले धेरैवटा अडियो पठाउनु भएको छ। अनि उहाँको एकजना टिचर हुनुहुँदो रहेछ है, मामको आफ्नो पर्ने। उहाँले चाहिँ त्यहाँनिर चाहिँ यति साह्रो विकट जग्गा रहेछ है, त्यहाँ चाहिँ नेटवर्क पनि एकदम डाँडामा गएर मात्रै नेटवर्क तान्छ अरे। अनि त्यहाँ गएर चाहिँ भिडियो प्ले गरेर उहाँको भाइलाई पनि देखाइदिन्छु भनेर भन्नुभएको छ। अनि भिडियो कलमा मामको भाइसँग बात गराउने कुरा भइरहेको छ। त्यसपछि चाहिँ मामले के भन्नुहुन्छ है, उहाँ जानु चाहनुहुन्छ कि, उहाँको बुहारीको भनाइअनुसार चाहिँ उहाँले एकपल्ट जाने इच्छा गर्नुभएको छ अरे है। यहाँ हाम्रो सिएम म्याडमले सोध्नु हुँदै थियो र है मैले यो भोइस सुनाउन चाहेँ।
अनि अर्को कुरा, त्यो आन्टीको छोरी जो तालखर्क भन्नुभएको छ, तालखर्क त झन् यस्तो जङ्गलमा पर्छ, त्यो आन्टीलाई सोध्नु। अब त्यो आन्टी कति वर्षको हुँदा त्यस्तै कति सानैमा उता जानुभएको रहेछ, र पनि तालखर्क उहाँलाई थाहा छ। तालखर्कमा त पुरै बाघ भालु आउँछ हो, अहिले पनि बाघ भालु आउँछ त्यहाँ, पहिला मात्रै होइन अहिले पनि बाघ भालु आउँछ। तालखर्कमा त अहिले पनि गाडीको बाटो गएको छैन, पुरै ठुलो ठुलो पातले घारी जङ्गलहरू क्या, गभर्मेन्ट जङ्गल छ त्यहाँ, गभर्मेन्ट त्यो फरेस्ट्री नै छ क्या त्यहाँनिर। तालखर्क त यस्तो खतरनाक छ, त्यहाँ मान्छेहरूको त्यहाँ बस्ती पनि छैन क्या। अनि तालखर्क झन् विकटमा पर्छ, यस्तै अब डाँडा डाँडामा गएर घाम झुल्केपछि मोबाइलको डेटाहरू टिप्छ क्या, अब वाइफाईको त त्यो एकदमै टाढाको कुरा, त्यस्तो ठाउँ छ क्या। त्यो आन्टीलाई पनि सोधेर हजुर बुझ्न सक्नुहुन्छ तालखर्क भन्ने ठाउँ कस्तो भनेर। त्यो टिचर हुनुहुन्छ।
अनि यहाँनिर थुप्रोवटा भोइस पठाउनु भएको छ। अनि यहाँ मामले चाहिँ त्यो भिडियोमा, पछिल्लो भिडियोमा भन्नुभएको छ है, मेरो काइँली छोरी जो साङ्की तामाङ हुनुहुन्छ उहाँ चाहिँ तालखर्कमा बिहा भएको कुरा। अनि मैले उहाँ सिससँग बात गर्दाखेरि चाहिँ, उहाँ बहिनीसँग बात गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो त्यो तालखर्कको यहाँ उहाँले भन्नुभएको छ कस्तो छ भन्ने कुरा। तालखर्कमा चाहिँ झन् तालखर्क चाहिँ यति साह्रो झन् यस्तो विकट जग्गा अरे है, जहाँ मामको छोरी बिहा, अब मामको भनाइअनुसार है, छोरी उहाँले पनि सुन्नुभएको रहेछ है तालखर्कमा बिहा गरेर गएको छ भनेर है। त्यहाँ चाहिँ झन् यस्तो विकट जग्गा छ अरे, त्यहाँ चाहिँ बाघहरू लाग्छ भनेर भन्नुभएको चाहिँ उहाँ सिसले है मलाई। अनि यति साह्रो त्यो जग्गाहरू चाहिँ त्यस्तो छ अरे। अब मैले पनि यता मैले मामको बुहारीसँग बात गरेको छु, एक दिन शनिबार पारेर होइन टाइम मिलाएर उहाँलाई पनि सजिलो हुने गरेर, यहाँ मलाई पनि सजिलो हुने गरेर दुईजना को बात गरेर चाहिँ भिडियो कल गराउँछु भनेर मैले भनेको छु है। अनि मामको बुहारी पनि एकदमै रेडी हुनुभएको छ, एकदमै सपोर्टिभ हुनुहुन्छ है। अनि उहाँ पनि एकदमै खुसी हुनुभएको छ अब मामाहरू भेट्यो भन्दाखेरि चाहिँ है। अनि भोलि नै म जानेवाला थिएँ, भोलि शनिबार हो, तर उहाँको जुन स्कुलको टिचर हुनुहुन्छ है, त्यो बुरुमखिम साइडको, जो हाम्रो मामको नाति पर्छ, उहाँलाई चाहिँ मैले म्यासेज गरेको, त्यसको रिप्लाई नै आएको छैन। अनि मैले उहाँ फेरि गीता चौहानसँग कन्ट्याक्टमा आउँदाखेरि चाहिँ उहाँले भन्नुभएको छ, त्यस सायद नेटवर्क नभएर होला, त्यो नेटवर्कै आउँदैन भन्ने कुरा छ है, अनि नेट चलेको छैन भन्नुभएको थियो। अनि चाहिँ उहाँसँग बात भएपछि चाहिँ त्यो स्कुलको टिचरसँग चाहिँ मामसँग बात गराइसकेपछि म त्यो भिडियो पनि म ल्याउने छु है तपाईँहरूको माझमा। तबसम्मलाई चाहिँ यो भिडियो सेयर गरेर है सिएम म्याडमसम्म पनि पुऱ्याइदिनु होला है। उहाँलाई पनि यो भिडियो यति साह्रो तपाईँहरूले सेयर, तपाईँहरू बिना चाहिँ हामी, तपाईँहरू बिना त यो पोसिबलै थिएन है। तपाईँहरूले यति साह्रो त्यो मामलाई माया गरिदिनु भयो, भिडियोलाई सेयर गरिदिनु भयो, सिएम म्याडमकोसम्म त्यो भिडियो पुगेको रहेछ है। अनि फेरि पनि पुऱ्याइदिनु होला है। अनि फेरि पनि पुऱ्याइदिनु होला, किनभने उहाँले पनि चासो राख्नु भएको छ, मामलाई उता लानुपर्ने हो कि यता ल्याउनु पर्ने भनेर है। सायद उहाँले यसमा सहायता पुऱ्याउनुहुन्छ होला है, सहायता पुऱ्याउनुहुन्छ भन्ने आशा पनि राखेको छु है। मलाई त केही छैन है, मलाई त केही छैन है, तर माम चाहिँ पुगेर एकपल्ट नेपाल पुगेर फर्केर आउनुभयो भने चाहिँ, होइन, अब उहाँले भन्नुहुँदै थियो मामले है, म 86 वर्ष पुगेको छु, मलाई चाहिँ 89मा मर्छ, अब हेर्नेले है, अब उहाँको विश्वास हो होइन, उहाँले 89मा चाहिँ मर्छ भनेको छ, तर म मर्नुभन्दा एकपल्ट चाहिँ आफ्नो छोरीलाई, आफ्नो माइतीहरूलाई भेट्नु चाहन्छु भनेर उहाँले मलाई पर्सनली भन्नुभयो है। मैले त्यसको भिडियोहरू त छैन मेरोमा, तर उहाँले भन्नुभएको छ है। त्यही मामको इच्छा चाहिँ पुरा भएको होस्। मेरो पनि एउटा त्यो घिटघिटो नै भइरहेको छ है। जतिजनाले सेयर गरिदिनु भएको छ, अनि तपाईँहरूलाई धन्यवाद। अनि विशेष गरेर बहिनी गीतालाई है, गीता चौहान जो नेपालबाट हुनुहुन्छ, तपाईँलाई पनि धेरै धन्यवाद है। तपाईँले यति साह्रो कोसिस गरेर, तपाईँले धेरै मान्छेहरू लगाएर तपाईँले मामको परिवारसम्म पुऱ्याइदिइसक्नु भएको छ। सायद त्यो भिडियोहरू हेर्नुभयो होला है। अब हामी चाँडैभन्दा चाँडै भिडियो कलको पनि, भिडियो कलमा बात भएको कुराहरू पनि म तपाईँहरूको सामने लिएर आउनेछु। टिल then by. धेरै सेयर गरिदिनु होला। बाई।